प्रभु येशू ख्रीष्टको असल नाममा यहाँहरू सबैलाई न्यानो जय मसीह। म आशा अनि भरोसा गर्छु सधैँ तपाईँहरूको दिन परमेश्वरको अनुग्रहमा असल ढङ्गका साथ बिताइरहनु भएको छ। अहिले हामी नेपालको परिवेशको कुरा गर्ने हो भनेदेखि नेपाल सरकारले आह्वान गरेको दोस्रो लकडाउनमा हामी छौँ। यो लकडाउनले गर्दाखेरि साधारणदेखि साधारण मानिसहरू र धनी वर्ग सबैलाई प्रत्यक्ष अप्रत्यक्ष असर गरेका छन्। अनि अझ विशेष गरी हामी साधारण व्यक्तिहरूलाई धेरै तरिकाले असर गरेका छौँ। अनि जसले गर्दाखेरि काठमाडौँमा ज्यालाधरी काम गरेर खाने मजदुरदेखि लिएर विभिन्न किसिमका ब्याङ्क, विभिन्न किसिमका सङ्घ संस्थाहरूमा काम गरेर खाने सम्पूर्ण जनजीवनलाई प्रभावित भएको छ। अनि यसले गर्दाखेरि मान्छेमा एक किसिमको निराशा फैलिएको छ, मान्छेमा एक किसिमको दुखी हुन थालेको छ। अनि एक किसिमको हुन्छ नि अब भोलिको दिन के हुन्छ भन्ने अन्यलमा भएका छन् सबैजनालाई। अनि यो अन्यलको बावजुद, यी अन्यलका कारणले गर्दाखेरि अथवा यी विभिन्न किसिमका परिस्थितिहरूले गर्दाखेरि सबैजना निराशामा छन्। हामीमा एक किसिमका दुःख छन्, एक किसिमका अव्यक्त के अरे पीडा छन् सबैजनामा। अब यस्तो बेलामा चाहिँ बाइबलमा के भन्दछ त, अथवा या बाइबलले के भन्दछ, अथवा बाइबलमा कसरी यसका दृष्टान्तहरूलाई कसरी व्याख्या गरेका छन् त, आज हामी थोरै यो कुरामा हेर्नेछौँ। अहिलेको परिस्थितिमा मात्र नभइकन पहिला पहिला हजारौँ वर्ष अगाडि पनि यस्तै विभिन्न किसिमका कष्टहरू आएका हामी बाइबलमा पाउँदछौँ। विभिन्न किसिमका विद्रोहहरू गरेको, विभिन्न किसिमका महामारीहरू आएको, विभिन्न किसिमका अनिकालहरू परेको हामी बाइबलको इतिहासमा हामी पाउँदछौँ। अनि मैले अगमवक्ताका किताबहरू हेरिरहेका थिएँ। अनि हबकूक अगमवक्ताको किताब पढ्दाखेरि मैले एउटा कुरा पाएँ त्यहाँनिर। जब हबकूकलाई त्यो दर्शन भयो अथवा त्यो अगमबानी हबकूकले गर्दै गर्दाखेरि, परमेश्वर हबकूकसँग बोल्दै गर्दाखेरि, अझ यसरी भनौँ, बोल्दै गर्दाखेरि यहूदा देशलाई एक शक्तिशाली देश बेबिलोनले आक्रमण गर्न लागेको थियो। अनि आक्रमण गर्न लाउँदाखेरि चाहिँ त्यहाँनिर परमेश्वरले के अरे पहिलो अध्यायमा, हबकूक पहिलो अध्यायमा भनेको छ कि त्यहाँको पशुदेखि लिएर हरेक पशु पन्छी समेत खोसिनेछ, नष्ट हुनेछ भनेर हबकूकलाई त्यो दर्शन हुँदछ। अनि हबकूकले केही परमेश्वरमा प्रश्न गर्दछ, त्यसपछि फेरि परमेश्वरले किन यिनीहरूलाई नष्ट गर्दैछ, किन खोसिँदैछ यहाँको इज्जत यहुदा देशको भनेर परमेश्वरले व्याख्या गरेको हामी अध्याय 2 मा पाउँदछौँ। अनि जब अध्याय 3 मा आएर हबकूकलाई परमेश्वरले यो ठाउँ तिम्रो देश नष्ट हुँदैछ भनेर भन्दै गर्दाखेरि पनि अध्याय 3 मा आएर हबकूकले परमेश्वरमा भिन्न तरिकाले छुट्टै किसिमले प्रार्थना गरेको हामी पाउँदछौँ। अनि त्यो कुराले गर्दाखेरि चाहिँ मलाई यो सङ्कष्टको घडीमा पनि, यो महामारीको परिवेशमा पनि, यो अभावको बेला पनि परमेश्वरमा कसरी खुसी हुन सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण चाहिँ त्यहाँनिर हबकूकले दिएको छ। तपाईँ र म एउटा मानव भएको हैसियतले हामीले सोच्दाखेरि चाहिँ आफ्नो देश आक्रमण हुँदैछ, आफ्नो देश नष्ट हुँदैछ, देश मात्र होइन त्यहाँ देशमा भएको पशु पन्छी समेत नष्ट हुँदैछ भनेर परमेश्वरले दर्शन आउँदै गर्दाखेरि हबकूक कति तर्स्यो होला। आज हामी कोरोना आएको भनेर तपाईँ हामी सबैले देखेका दृष्टान्त हो के अरे हामीले विभिन्न किसिमका सोसल मिडियाहरूमा अस्ति सुरुको लकडाउनमा हामी मान्छे काठमाडौँबाट तर्सेर हामी गाउँ गाउँमा भाग्यौँ, हामी यहाँ कोरोना आएको छ भनेर। त्यसपछि 2 महिना 3 महिना पछाडि अब मानिसहरू काठमाडौँमा आउने क्रम बढ्यो, त्यसपछि लुकी छिपी आयो। अब फेरि अहिले काठमाडौँमा कोरोना फैलिरहेछ, मान्छे यहाँबाट कसरी गाउँ भागौँ भइरहेछ हामीलाई। त्यतिखेर हबकूकले भाग्न चाहेन। यदि हबकूकले चाहेको भए भाग्न सक्थ्यो होला, आफ्नो देश छोडेर अरू कुनै देशमा भाग्न सक्थ्यो होला, तर हबकूकले देश छोडेर भागेनन्। अझ हबकूकले आफ्नो के अरे 3 अध्यायमा चाहिँ हबकूकले प्रार्थना गरेर यसरी भन्दछ। हामी के अरे 16, 17, 18, 19 मात्र हेर्नेछौँ। यहाँनिर यसरी हबकूक 3 अध्यायको 16देखि तलतिर यसरी लेखेको छ, मैले सुने र मेरो मुटु काम्न लाग्यो। हबकूकले भन्दछ, त्यो स्वर सुन्दा मेरा ओठ थरथर कामे, मेरा हड्डीहरू भित्रभित्रै मक्खिए र मेरा खुट्टाहरू कामे।
तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्यसाथ पर्खिरहनेछु भनेको छ। हेर्नु है, ऊ कामेको, ऊ डरले कामेको, उसको मुटु थरथरले कामेको कुराहरू गर्दछ। तर पनि परमेश्वरको महिमा हामीलाई आक्रमण गर्न आउने मान्छे माथि पर्नेछ र म त्यसैको दिनको धैर्य गर्नेछु भनेछ। अब 17तिर हेर्नु, यस्तो मजाले व्याख्या गरेको छ। चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि गोठमा वस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहाट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टा हरिणका खुट्टा चाहिँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। हबक्कुकले त्यो बेला पनि परमेश्वरमा रमाहाट गर्ने निधो गर्दछ। अनि आज एकचोटि विचार गर्नुहोस्, आनन्द मनको खुसी भनेको तपाईँ र मेरो छनौट हो, तपाईँ र मेरो विकल्प हो यो, हामीले छान्ने हो यो। हामी खुसीमा बस्ने हो कि या दुखीमा बस्ने? हामी अनायासै विभिन्न किसिमका थोकहरूलाई सम्झेर हामी कतिपटक दुखीमा बसेको हामी के अरे देख्दछौँ। तर यहाँनिर हबक्कुकले आफ्नो देशलाई आक्रमण गर्न आउँदैछ भन्ने कुरा थाहा पाउँदा पाउँदा पनि उसले के भन्यो, चाहे अन्जिरको रुखमा मुना नलागोस्, चाहे दाखको बोटमा फल नलागोस्, चाहे जैतुनको रुखमा फल नलागोस्, अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नहोस्, गोठमा गाई बस्तु नहोस्, तर पनि म परमेश्वरमा रमाहाट गर्नेछु भनेको छ। अनि आज तपाईँ र म कतिपटक हामी फिजिकल भौतिक कुराहरू नभएको कारणले गर्दा हामी दुःखी भएर आउँछौँ। यो कोरोनाको महामारीको कहरमा हामी विभिन्न किसिमका हुँदा नहुँदा चिन्ताले हामी ग्रसित भइरहेको हुन्छ। राजा हबक्कुकको जीवनबाट हामीले सिक्नुपर्ने कुरा के हो भनेदेखि चाहे जेसुकै नहोस् तर हामी परमेश्वरमा आनन्द गर्नुपर्छ अनि परमेश्वरमा आनन्द हुनुपर्छ, किनकि तपाईँ र मेरो आनन्द परमेश्वरबाट आउने हो। हामी जस्तो सुकै परिस्थिति जेसुकै हुनसक्छ, तर हामी परमेश्वरमा आनन्द हुन सक्नुपर्छ। तपाईँ र मेरो जीवनमा आनन्द कसैले एक पाथी दिन आउने होइन अथवा एक मुरी दिन आउने होइन। आनन्द तपाईँ र मेरो आफ्नै छनौट हो। कतिपटक हामी कति मान्छेलाई हुँदा हुँदा पनि कहिले पनि उससँग प्रशस्त हुँदा हुँदा पनि दुःखी भएका मानिसहरू हामी धेरै पाउँदछौँ। कोही मान्छे केही नभएर पनि उसलाई आफ्नो जीवनमा खुसी भएर बिताइरहेको हामी पाउँदछौँ। हो, यहाँनिर नै हो आनन्द तपाईँ र मेरो जीवनको छनौट भनेको। भजन सङ्ग्रह पुस्तकका लेखकले यहाँनिर यसरी भनेको हामी पाउँदछौँ। भजन सङ्ग्रह 16:11 राजा दाउदले यसरी भनेका छन्, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्द मलाई गदगद पार्नुहुनेछ, तपाईँको उपस्थितिद्वारा तपाईँले अनन्त आनन्द दिनु छ भनेको छ। तपाईँको उपस्थितिमा आनन्द आनन्द छ भनेको छ। अनि पक्कै पनि हामी परमेश्वरको उपस्थितिमा तपाईँ र म आनन्द मनाउनु पर्छ, परिस्थिति जसुकै होस्। अझ परिस्थिति तपाईँ र मैले सोचे भन्दा ठिक उल्टो पनि हुनसक्छ, तर परमेश्वरमा तपाईँ र म आनन्द हुन सिक्नु पर्दछ, किनकि आनन्द तपाईँ र मेरो छनौट हो, किनकि आनन्द परमेश्वरबाट आउँछ। तपाईँहरू सबैको दिन सब असल रहोस् र खुसी रहोस्, आनन्द रहोस्। जय मसीह।